नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डको पाइपलाइनमा रहेको र अब छिट्टै हक पर सेयर निष्कासनको लागि अनुमति पाउन सक्ने कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हक पर सेयर निष्कासन अनुमति माग्दै हाल धितोपत्र बोर्डको पाइपलाइनमा 19वटा कम्पनीहरूले आवेदन दिएका छन्। धितोपत्र बोर्डका अनुसार 19 कम्पनीमध्ये 11वटा कम्पनीको हक पर सेयर निष्कासनको लागि अनुमतिको अन्तिम चरणमा रहेका छन् भने बाँकी 8 कम्पनी रिभ्यू भइरहेको छ। ती 8 कम्पनीको हक पर सेयर निष्कासन अनुमतिको लागि केही समय लाग्न सक्नेछ। आज म छिट्टै हक पर सेयर निष्कासनको अनुमति पाउन सक्ने कम्पनीको बारेमा जानकारी दिनेछु, जसमा 7वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन् भने 4वटा बिमा कम्पनीहरू रहेका छन्। हाइड्रो पावर कम्पनीहरूको बारेमा अर्को भिडियोमा जानकारी दिनेछु। आज छिट्टै हक पर सेयर निष्कासनको लागि अनुमति पाउन सक्ने बिमा कम्पनीहरूको बारेमा जानकारी दिनेछु, जसमा 2वटा निर्जीवन बिमा कम्पनीहरू रहेका छन् भने 2वटा जीवन बिमा कम्पनीहरू रहेका छन्। नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूलाई आफ्नो न्यूनतम चुक्ता पुँजी 5 अर्ब कायम गर्नुपर्ने र निर्जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब 50 करोड चुक्ता पुँजी कायम गर्नुपर्ने निर्देशन दिएसँगै यी कम्पनीहरूले हक पर सेयर निष्कासन गर्न लागेका हुन्। जसमा अब कुरा गरौँ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडबाट। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50.15% को दरले हुन आउने हक पर सेयर निष्कासनको लागि अनुमति मागेको छ। कम्पनीको हक पर सेयरमा यदि तपाईसित यस कम्पनीको 10 किता सेयर छ भने थप 5 किता सेयरको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 83,50,135 किता हक पर सेयर निष्कासन गर्नेछ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यसको हालको प्रति सेयर आम्दानी 16 रुपियाँ 66 पैसा रहेको छ भने यसको पी रेसियो 30.65 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 16.13% रहेको छ भने कम्पनीको बुक भ्यालु 234 रुपियाँ 14 पैसा रहेको छ। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 44 करोड 14,88,280 रुपियाँ रहेको छ। हक पर सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुग्नेछ। त्यस्तै कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1071 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 763 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 1068 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 1000 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले विगतमा नियमित लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 20% सम्म लाभांश दिएको देखिन्छ। त्यसकारणले बिमा कम्पनीको हकप्रद भर्न चाहनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै हक पर सेयर निष्कासनको लागि अन्तिम चरणमा रहेको अर्को बिमा कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनी पनि निर्जीवन बिमा कम्पनी रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 40%ले हुन आउने हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले पनि हक पर सेयर निष्कासनको लागि अनुमति पाउने अन्तिम चरणमा रहेको छ। कम्पनीको हक पर सेयर यदि तपाईसित यस कम्पनीको 10 किता सेयर छ भने थप 4 किता सेयरको लागि हकप्रद आवेदन दिन पाउनुहुनेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 65,76,937 किता हक पर सेयर निष्कासन गर्नेछ। उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा कम्पनीले NIMBS capital लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा यसले हालै प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यसको हालको प्रति सेयर आम्दानी 10 रुपियाँ 46 पैसा रहेको छ भने कम्पनीको पी रेसियो 56.58 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी ROE 8.27% रहेको छ भने कम्पनीको बुक भ्यालु 215 रुपियाँ 37 पैसा रहेको छ। त्यस्तै कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1121 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 805 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 994 रुपियाँ प्रति कितामा भएको छ। यस हिसाबले 1000 पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यस कम्पनीलाई पनि हकप्रदको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै यस कम्पनीको विगतको लाभांश इतिहास हेर्ने हो भने विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 4% देखि अधिकतममा 15% सम्म लाभांश वितरण गरेको देखिन्छ। नगद लाभांशभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यसकारण यदि तपाईँ हक पर सेयर भर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। कम्पनीको वित्तीय अवस्था पनि ठिकठाकै देखिन्छ। त्यस्तै हक पर सेयर निष्कासनको लागि अन्तिम चरणमा रहेको अर्को बिमा कम्पनी रहेको छ Sun Nepal Life Insurance Company Limited। यस कम्पनी जीवन बिमा कम्पनी हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 27%ले हुन आउने हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने हक पर सेयरमा यदि तपाईँसँग यस कम्पनीको 100 किता सेयर छ भने थप 27 किता हक पर सेयरमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,06,96,320 किता हक पर सेयर निष्कासन गर्नेछ।
भने कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल कम्पनीको प्रति सेयर आम्दानी 14 रुपियाँ 25 पैसा रहेको छ भने यसको पी रेसियो 52.45 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी 8.39% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 166 रुपियाँ 12 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 732 रुपियाँ 50 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 450 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 700 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 700 पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै पाउन सक्नुहुनेछ। त्यसकारण यदि तपाईँ जीवन बिमा कम्पनीको हकपर सेयर भर्न खोज्नु भएको छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। कम्पनीले आर्थिक वर्ष 2079-80मा 25% लाभांश वितरण गरेको थियो। त्यस्तै हकपर सेयर निष्कासन अनुमतिको अन्तिम चरणमा रहेको अर्को कम्पनी रहेको छ Asian Life Insurance Company Limited। यो एक जीवन बिमा कम्पनी हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 42%ले हुन आउने हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने हकपर सेयरमा यदि तपाईँसित यस कम्पनीको 100 किता सेयर छ भने थप 42 किता सेयरको लागि हकपर आवेदन दिन सक्नुहुनेछ। त्यस्तै 10 किता सेयर छ भने थप 4 किता सेयरको लागि हकपर आवेदन दिन सक्नुहुनेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 1,42,79,312 किता हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 14 रुपियाँ 72 पैसा रहेको छ भने यसको पी रेसियो 62.48 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 10.35% रहेको छ भने कम्पनीको बुक भ्यालु 126 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै कम्पनीको सेयर मूल्य 52 विक हाईमा 818 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 536 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 770 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 700 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत 100 रुपियाँमै पाउन सक्नुहुनेछ भने कम्पनीले विगतमा राम्रो लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले विगत लामो समयदेखि निरन्तर नियमित लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 4%देखि अधिकतममा 27% सम्म लाभांश वितरण गरेको देखिन्छ। त्यसकारण यदि तपाईँ बिमा कम्पनीको हकपर सेयर भर्न खोज्नु भएको छ भने अहिलेको समयमा यी कम्पनीहरूको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर भर्न पाउनुहुनेछ। यसरी बिमा कम्पनीहरूमध्ये धेरै मात्रामा हकपर सेयर निष्कासन गर्न लागेको यी चार बिमा कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्नुभयो भने हकपर मार्फत भविष्यमा मुनाफा गर्न सक्नुहुनेछ। यी चार बिमा कम्पनीहरूले छिट्टै धितोपत्र बोर्डबाट हकपर सेयर निष्कासन अनुमति पाउन लागेका छन्। त्यसकारण यदि तपाईँ हकपर सेयर भर्नको लागि बिमा कम्पनी हेर्दै हुनुहुन्छ भने यी कम्पनीहरूलाई हेर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।